नागरिकता लिनको लागि नै आफू नाङ्गिनु पर्ने यो कुरा सुन्दाखेरि नै हामीलाई एकदमै नमजा लाग्छ र निकै नै हाम्रो मन दुख्छ। यो घटना काहीँ नभएर हाम्रो नेपालमा नै भएको घटना हो र यो पीडा अरू कसैको नभएर तेस्रो लिङ्गी तथा यौनिक अल्पसंख्यक व्यक्तिहरूको सत्य घटनामा आधारित विषयमा आज म चर्चा गर्न गइरहेको छु। नेपालको संविधानदेखि लिएर हामीले अन्तर्राष्ट्रिय दस्तावेजहरू हेर्ने हो भने तेस्रो लिङ्गी व्यक्तिहरूलाई पनि अरू व्यक्तिसरह समान अधिकार दिने भनेर अन्तर्राष्ट्रिय दस्तावेज मात्र नभई नेपालको संविधानले पनि विभिन्न धाराहरूमा यसलाई अवलम्बन गरिसकेको अवस्था छ। तर गरिसकेको भए तापनि व्यवहारिक तवरमा तेस्रो लिङ्गी व्यक्तिहरूले भोग्नु परेका कथाहरू विभिन्न छन्, जसमध्ये मैले भर्खरै उल्लेख गरेको कहानी त्यसमध्ये एउटा सत्य घटना रहेको छ। हामीले विगतका वर्षहरूमा हेर्ने हो भने यो ब्लू डायमन्ड सोसाइटी अर्थात् नील हिरा समाजले धेरै अगाडिदेखि नै यो तेस्रो लिङ्गी अधिकारहरूको लागि चाहिँ लडिरहेको अथवा एक्टिभिजम गरिरहेको हामी देख्न सक्छौँ। तर त्यस्तो हुँदा हुँदै पनि जस्तै हामीले उदाहरण नै लिने हो भने सुनिल बाबु पन्त, जो चाहिँ हाम्रो नेपालको फर्स्ट गे लेजिस्लेचर हामीले मान्न सक्छौँ होइन, उहाँले पनि विभिन्न एक्टिभिजमहरू गरेर नेपालको संविधानमा नै तेस्रो लिङ्गी अधिकारहरू राख्नको लागि उहाँ सफल हुनुभएको थियो। र अहिले हामी हेर्ने हो भने नेपालको संविधानको धारा 12 अर्थात् नागरिकतासँग सम्बन्धित व्यवस्था भाग 2 मा हामीले हेर्ने हो भने
ये कह रहे हैं कि इस देश में अगर आप मर्द या औरत नहीं है तो जिंदा ही नहीं है।
ये रूल है।
क्या लगता है ये रूल बदलने के लिए?
पिटिशन।
हम सब ने मिलकर सुप्रीम कोर्ट में पिटिशन जारी करी है ट्रांसजेंडर इक्वालिटी के लिए।
ट्रांसजेंडर को लीगल राइट मिलना कितना जरूरी है?
जितना एक बच्चे को उसकी माँ मिलना। माँ होना कोई जेंडर नहीं, बस फीलिंग है।
अब एउटा सत्य कथा तपाईहरूलाई म सुनाउन चाहन्छु। यो कथा नेपालमा तेस्रो लिङ्गी भएर पहिलो पटक नागरिकता लिने व्यक्तिको हो। सो व्यक्तिले आफ्नो नागरिकता, जबकि नेपालको संविधानमा नागरिकता पाउने, तेस्रो लिङ्गी भए पनि नागरिकता पाउने, आफ्नो पहिचानको आधारमा नागरिकता पाउने भन्ने व्यवस्थालाई लिएर उहाँले कार्यान्वयन गर्नको लागि सिडिओ कार्यालय जानुभयो, अर्थात् जिल्ला प्रशासन कार्यालय जानुभयो र उहाँले नेपालको संविधानमा यस्तो व्यवस्था गरेको छ, त्यसैले मलाई चाहिँ यो तेस्रो लिङ्गीको पहिचानको आधारमा चाहिँ नागरिकता चाहियो भनेर जाँदाखेरि त्यहाँको जिल्ला प्रशासन कार्यालयको अधिकृतले चाहिँ तपाईँ तेस्रो लिङ्गी नै हो भनेर हामीले कसरी थाहा पाउने, हामीलाई प्रमाण चाहियो भनेर उहाँले उहाँलाई चाहिँ हस्पिटलमा गएर प्रमाण लिएर आउनुहोस् भनेर पठाउनु भयो। र उहाँ पनि ल ठिक छ, अब नागरिकता पहिचानको आधारमा नागरिकता चाहिन्छ, किनभने पहिचान सबैजनाको अधिकारको विषय रहेको छ र त्यसैले पनि उहाँ हस्पिटलमा जानुभयो। हस्पिटलमा गएपछि त्यहाँको डक्टरले, तपाईँलाई थाहा नै छ, तेस्रो लिङ्गी भन्ने बित्तिकै इभन हामी सामान्य व्यक्तिहरूले पनि गर्ने व्यवहार अर्थात् उहाँहरूले हेर्ने दृष्टिकोण नै निकै नै फरक हुन्छ होइन। व्यवहार त अब हामीले एकदमै तल्लोभन्दा पनि तल्लो स्तरको व्यवहार हामी उहाँहरूलाई गरिरहेका हुन्छौँ, जो चाहिँ सरासर कानुनको शब्दमा भन्नुपर्दा मानव अधिकारको विरुद्ध छ र यसमा चाहिँ हामी यसको अगेन्स्टमा हामीले आवाज चाहिँ उठाउनै पर्छ। अब उहाँ हस्पिटलमा जानुभयो र हस्पिटलमा गएपछि त्यहाँको डक्टरले उहाँलाई प्रश्न सोध्यो कि तपाईँ तेस्रो लिङ्गी नै हो भनेर हामीले कसरी थाहा पाउने होइन, सो तपाईँ निर्वस्त्र हुनुहोस् र तपाईँ साँच्चै नै तेस्रो लिङ्गी हो भनेर त्यसपछि म कागज बनाइदिन्छु भनेर डक्टरले चाहिँ यस्तो जवाफ, एकदमै त्यो पनि तल्लो स्तरका शब्दहरू प्रयोग गरेर यसरी चाहिँ उहाँलाई जवाफ दिनुभयो। अनि त्यहाँ अन्य व्यक्तिहरू पनि उपस्थित थिए, हुनुहुन्थ्यो होइन, र त्यही पनि उहाँले एकदमै केही नलागेर होइन, किनभने उहाँलाई नागरिकता चाहिन्थ्यो र जिल्ला प्रशासन कार्यालयमा पनि त्यो एभिडेन्स लिएर जानुपर्ने थियो र उहाँलाई केही सिप नलागेर उहाँ सबैको अगाडि निर्वस्त्र हुनुभयो र आखिर लास्टमा डक्टरले चाहिँ उहाँलाई तेस्रो लिङ्गी भनेर प्रमाणीकरण गरेर त्यसपछि एउटा कागज दिनुभयो र त्यो कागज लिएर जिल्ला प्रशासन कार्यालयमा जाँदा बल्ल उहाँले नागरिकता पाउन सफल हुनुभयो। र नागरिकता आफ्नो पहिचानको आधारमा नागरिकता पाउनको लागि यति धेरै दुःख र सङ्घर्ष झेल्नु पर्यो उहाँले। र सुन्दै हामीलाई रुन मन लाग्छ, किनभने पक्कै पनि त्यो मानव अधिकार र हाम्रो राइट टु डिग्निफाइड लाइफ को अगेन्स्टमा छ। र त्यसैले अहिले उहाँ मात्र होइन, उहाँले त त्यस्तो दुःख सङ्घर्ष गरेर नागरिकता पाउनु त भयो, तर पनि अहिले हेर्ने हो भने धेरैजना नेपाली तेस्रो लिङ्गी तथा यौनिक अल्पसङ्ख्यक जनसङ्ख्या हाम्रो नेपालमा उपस्थित छ, हुनुहुन्छ। त्यसैले उहाँहरूको अधिकारको लागि नेपाल सरकारले छिट्टै नै यो कुराहरूलाई हेरेर नयाँ नागरिकता ऐनमा नै सो व्यवस्था, अर्थात् कुनै पनि बाधा विघ्न नभइकन पनि उहाँहरूलाई आउनुपर्ने होइन, पाउनुपर्ने, नागरिकता पाउनुपर्ने भन्ने कुरामा पक्कै पनि नेपाल सरकारले यसमा ध्यान दिने नै छ। त्यसैले अब यो भिडियो म सबै अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई म दिन चाहन्छु। र यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको साहस, तपाईँहरूको आँटलाई म एकदमै सम्मान गर्छु र नेपाल सरकारले पनि तपाईँहरूलाई एकदमै समर्थन गरेको छ, किनभने भर्खरै पनि सम्मानित सर्वोच्च अदालतले हाम्रो सुरुमा हेर्ने हो भने माननीय न्यायाधीश टङ्क मोक्तान श्रीमान र हाम्रो हरिप्रसाद फुयाल श्रीमानको बेन्चबाट जुन समलिङ्गी विवाहलाई पनि कानुनी तवरमा अस्थायी रूपमा भए पनि यसलाई मान्यता दिनुपर्छ भने लगतै हामीले विभिन्न एलजिबिटिआई समलिङ्गी व्यक्तिहरूले विवाह गरेको, त्यो पनि लिगली म्यारेज गरेको सुन्न पाउँदा हामी धेरै नै खुसी भएका थियौँ। र अनलाइन खबरले पनि एकजना समलिङ्गी जोडीलाई यसपालि 50 होइन बलियो युवाहरूको लिस्टमा, शक्तिशाली युवाहरूको लिस्टमा देख्न पाउँदा त्यो देखेर पनि हामी निकै नै खुसी भएका छौँ। त्यसैले पक्कै पनि नेपाल सरकारदेखि लिएर सर्वोच्च अदालत तपाईँहरूको अधिकारको रक्षा गर्नको लागि हामी सदैव तयार नै छौँ र पक्कै पनि अब आउने दिनहरूमा तपाईँहरूको स्याक्रिफाइसेस, तपाईँहरूको आवाज र तपाईँहरूको सङ्घर्षलाई पक्कै पनि त्यसको मूल्याङ्कन गर्दै हामीले नयाँ कानुन देख्न पाउँछौँ र त्यो कानुनमा पक्कै पनि तपाईँहरूले यस्तो बाधा विघ्न सङ्घर्ष नझेलिकन पनि तपाईँहरूले सजिलैसँग नागरिकता पाउन सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई अहिलेसम्म जेसम्म गरिराख्नु भएको छ। So all the LGBTQ+ team, we are with you and Nepal government is with you. So त्यहाँ तेस्रो लिङ्गी व्यक्तिहरूलाई पनि आफ्नो पहिचान सहितको नागरिकता प्रदान गरिने भन्ने व्यवस्था त्यहाँ उल्लेख गरिएको छ। अब नेपालको व्यवस्थामा हुँदाहुँदै एउटा ऐन भएन अर्थात् कानुनको अभाव भयो भन्दैमा नागरिकता लिनको लागि यस्तो विधि हामीले दर्दनाक घटनाहरू सुन्दाखेरि पक्कै पनि नेपालको कानुनमा परिमार्जन गर्न जरुरी छ भन्ने कुरा हामीले देख्न सक्छौँ।
I will tell you what is scary. जिस देश में कुत्तों तक का सेंसस होता है पर ट्रांसजेंडर्स का नहीं, ऐसे देश में आप जैसे लोगों के बीच जीना, that is scary.
र नेपाली जनताहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले तेस्रो लिङ्गी व्यक्ति देख्नुहुन्छ भने कृपया उहाँहरूलाई पनि सम्मानपूर्वक व्यवहार गरिदिनु होला, किनभने यो एउटा मानव अधिकार पनि हो र मानवीय तवरमा उहाँहरूलाई व्यवहार गरिदिनु होला र उहाँहरूको हितको लागि कृपया प्लिज तपाईँहरूले पनि आवाज उठाउनु होला। यति भन्दै प्लिज यदि तपाईँहरूलाई यस्तै कानुनको विषयमा जान्न मन छ भने हाम्रो च्यानल अल अबाउट लजलाई लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। जनहितमा जारी। Thank you so much. धन्यवाद। नमस्ते।